यो घटना 2077 सालमा भएको हो। त्यो बेलामा लकडाउन थियो। लकडाउनको बेला भएको घटना प्राय मिडियाहरू पनि नपुगेको, कुनै बाहिर यथार्थ घटनाहरू के भएको हो भन्ने 2 वर्ष पर्खिँदा पनि त्यस्तो नआएको कारणले मैले र एकजना मेरो डाइरेक्टर, यो स्क्रिप्ट लेखक भानु पखिम र मैले चाहिँ एकचोटि रिस्क मोल्ने कोसिस गरेर हामी जाजरकोट, रुकुम पश्चिम जाजरकोटमा हामी 28 दिन बसेर लगातार स्टडी गरेर इन्टरभ्यूहरू लिएर अहिले हजुरहरूको सामु हामीले पस्किन सफल भएका छौँ। अब हामी स्वभावैले आफ्नो पहिचानको राजनीति, सङ्घीयता, अस्तित्वमा हिँडिराखेको हामीलाई र अर्को फेरि अब अघि हाम्रो कार्यक्रम सञ्चालकले भनिहाल्नुभयो, दलित भनौँ या सीमान्तकृत भनौँ, उहाँहरूको बारेमा जघन्य अपराध भयो। यो एकजना दुईजना कुनै घटनामा मारिनुलाई हत्या भनिँदो रहेछ, तर तिनजना भन्दा बेसी एउटै घटनामा ज्यान गुमाउनु गयो भने चाहिँ यो नरसंहार भनिँदो रहेछ। त्यसैले अरू मिडियाहरूमा पनि अरू अब यो घटनाको लाइनका मिडियाहरूले चाहिँ रुकुम जाजरकोटको नरसंहार भनेर मिडियाहरूमा आइरहेछन्, अरूले फेरि घटना भनेर मात्रै हत्या भएको लगायत मात्रै कुरा आइरहेछ। तर नरसंहार र हत्यामा नै धेरै फरक रहेछ। अब यही कुरो यही पेरिफेरीमा हामीले सम्बन्धित उहाँहरूको आमा बुवाहरूसँग लिएको इन्टरभ्यूहरू हामीले पस्केका छौँ र घटना पछाडि, यो घटना घट्नको पछाडि के के हाम्रो हिजोको संविधानहरूको कुन कुन पाटोहरूले हामीलाई बल पुर्याएको छ त्यो बारेमा पनि हामीले विज्ञहरूको इन्टरभ्यूहरू राखेका छौँ हामीले। त्यो बाहेक अब यो बनाएको हामीले 2 वर्ष पछाडि नेपालमा हामीले सो गर्न खोज्यौँ। स्थानीय चुनाव भएको बेला अब हामीलाई पनि राजनीतिक दबाबले त्यो बेला नेपालमा सो गर्न सकेनौँ। त्यतिखेर यो नेपालमा प्रदर्शनै भएको छैन। अब यो म हङकङदेखि गएपछि नेपालमा प्रदर्शन गर्ने सोच बनाएका छौँ। त्यतिखेर चाहिँ अब यो राजनैतिक घटना परिघटनाहरूले पनि हामीले धेरै असर गरेको कारणले हामीले प्रदर्शन गर्न सकेनौँ र त्यसमा केही छाँटकाट पनि गर्न हामीले बाध्य बनाइयो, अब सेन्सर गरियो भनौँ न। त्यसमा अब यति हामीमा त भन्दा भयो। सुरुको क्लिपमा चाहिँ हामीले सदनमा जनार्दन शर्मा उफ्रेकै क्लिप पनि हालेका थियौँ, यस्तोरी राजनीतिक दबाब पर्यो है भनेर। तर पछाडि हामीलाई चाहिँ राजनैतिक दबाब यस्तो पर्यो यस्तो पर्यो, लास्टमा हामीले त्यो क्लिप हटाउनु पर्यो। दुःखका साथ भन्नुपर्छ। अब त्यसमा कति अब हामीले नचाहँदा नचाहँदै पनि हटाउनु पर्यो। अब यसमा त्यस्तो भयो। अब हजुरहरू उपस्थित हुनुभएको छ। विगतमा अब हामीले हरेक सिनेमा, अब सांस्कृतिक टाइपका कार्यक्रमहरू हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तर यो चाहिँ त्योभन्दा अलिक पृथक किसिमको कार्यक्रम हो। यो चाहिँ सिनेमा जस्तो यो काल्पनिक होइन, यो डकुमेन्ट्री चाहिँ फ्याक्ट जे हो सम्बन्धितबाट त्यो आउनुपर्नेलाई डकुमेन्ट्री भनिँदो रहेछ। म पनि यो लगानी गरेपछि थाहा हो। अब यो फिल्म बनाउँदा त अब यो कथाले कता कता त्यो स्वादिलो बनाउँदै लान्छ, त्यता त्यता ढल्काउँदै लाने हुँदो रहेछ। तर यसमा चाहिँ हामीले आफ्नो अनुकूल ढल्काउनु पनि नपाइने, फेरि तथ्यहरूलाई भोलिको दिनमा नजिरको रूपमा पेस हुनुपर्ने कारणले गर्दा तथ्यहरूलाई पनि भङ्ग्याउनु नपाइकन जे छ र नेपालको कानुनले निषेध नगरेको र राजनीतिक दबाबले असर नगरेकोहरूलाई चाहिँ हामीले डकुमेन्ट्रीको रूपमा जस्ताको तस्तै हामीले ल्याएर देखाउने कोसिस गरेका छौँ। अब यसमा हामीले कति न्याय गर्न सकेका छौँ, कति न्याय गर्न सकेनौँ, त्यसको बारेमा चाहिँ अब तपाईँहरूले यो डकुमेन्ट्री शान्तपूर्वक हेरेर फिडब्याकको लागि पनि अपेक्षा गर्दै 2 मिनटभन्दा बोल्दा बोल्दै पनि 2 मिनटभन्दा अलिक धेरै भयो होला भन्दै यो मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।